मेरो लेसनहरू सुरुदेखि नै हेर्दै आउनु भएको छ भने हाम्रो भाषाको अवस्था कस्तो रहेछ, कुन कुन चिजमा सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा राम्रोसँग बुझिसक्नु भएको छ। त्यति मात्र होइन, कसैले अशुद्ध बोलिहाल्यो भने पनि तुरुन्तै समात्न सक्ने बन्नु भएको छ, होइन त? आउनुस् आज पनि तमु भाषाका केही छोटा वाक्यहरूमा अभ्यास गरौँ।
ढाटु थोद, तरकारी काट। ढाटु थोद, ढा भनेको तरकारी, ढाटु भनेको विभिन्न खाले तरकारीहरू पकाउँदाखेरि थरी थरीको तरकारी काटिन्छ नि, आलु काटिन्छ हैन, लौका हुन सक्छ, काउली हुन सक्छ, घेरौला हुन सक्छ अथवा कुनै पनि तरकारी हुन सक्छ, थरी थरीको तरकारी हो। त्यो चाहिँ कमन नेम हो ढाटु भनेको। कै चुद, भात बसाल, कै चुद। कै टायोद, खाना पकाऊ, कै टायोद। भैँको च्यारद, ढिँडो ओह्राल, भैँको च्यारद। कै पान, खाना पस्काऊ, कै पान। भाँडो म्याद, भाँडा माझ, भाँडो म्याद। यो तोद, हात थाप, यो तोद। क्रसुइद, कपाल कोर, क्रसुइद। सुइद भन्नुको सट्टामा स्याइ पनि भन्ने गरिन्छ। अनि फेरि
क्रप्याद यसरी पनि भन्ने गरिन्छ।
सम्याद, दाँत माझ, सम्याद। पलेस्योन, खुट्टा पसार, पलेस्योन। कोही खुरुद, लुगा धुलाउ, कोही खुरुद। कोही सोन, लुगा सुकाउ, कोही सोन। तोय आपन, केही नबोल, तोय आपन। ले आपन, धेरै नबोल, ले आपन। क्याइङ्योद, उता हेर, क्याइङ्योद। छुइतेन, यता देखाउ, छुइतेन। चुर्थेन, यहाँ राख, चुर्थेन। मितेद, आगो ताप। जाडो भयो भने आगो फुकेर ताप्ने काम हुन्छ नि, त्यसलाई मितेव भन्ने गरिन्छ आगो ताप्नेलाई। अनि आगो ताप भन्नु पर्यो भने मितेद यसरी भन्ने गरिन्छ। दिनहरू हुन्, घरभित्र पस, दिनहरू हुन्। हुँ भनेको पस्ने, हुन् भनेको पस अथवा पस्नुस्। बैरु तन, बाहिर निस्क, बैरु तन। ताकोद, कुरा बुझ, ताकोद। उच्चारणमा ध्यान दिनु होला है। छुइखो, यता आऊ, छुइखो। क्या याद अथवा क्या याद यसरी पनि भन्ने गरिन्छ। त्यो भनेको उता जाऊ भनेको। छुइयोद, यता हेर, छुइयोद।
एउटा अविकसित रूपमा रहेको तमु मातृभाषाको विकासको लागि तपाईँ पनि जिम्मेवार बन्नुपर्ने हुन्छ।